नन स्टप घन्टी चाहिँ कन्टिन्यू बजाएको बजाएको गरिसकेपछि जो मान्छेले पनि सबै ठाउँ सुनिन्थ्यो त्यो टाइममा चाहिँ। अनि जो मान्छेले खाना खाँदै गरेको छन् भने पनि, सुतेको छन् भने पनि, खेल्दैछन् भने पनि, केही काम इमर्जेन्सी गर्दैछन् भने पनि कन्टिन्यू एकदम दौडेर चाहिँ यो ठाउँमा आउनु पर्थ्यो क्या। यसो यो घन्टीहरू देख्दा चाहिँ मलाई त्यो याद आयो क्या, जब क्याप्टेन साहबले चाहिँ ड्याङ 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 चाहिँ बजाउनु पर्छ है भन्नुहुन्थ्यो, अनि आएर बजाएको याद आयो। नमस्ते, अहिले हामी किराँतीहरूको यो बुझोत्मक माघिम, जसलाई यो चाहिँ साबयाङ किराँतीहरूको चाहिँ यो केन्द्रीय माघिम भन्छ, यो माघिममा छौँ। विशेष गरी यो माघिममा हामी दर्शन गर्न आउँदाखेरि मलाई फिल भएको कुरा चाहिँ म तपाईँहरूलाई भन्न गइरहेको छु। जब जुन टाइममा चाहिँ यो किराँत धर्म चाहिँ एउटा सङ्कटको अवस्थामा रहेको थियो, त्यो बेलामा चाहिँ यहाँनिर हामी आएर चाहिँ सेवा पूजा गर्थ्यौँ। मेरो बुवा पनि यहाँको प्रमुख पुजारी पहिला हुनुहुन्थ्यो र त्यो टाइममा पनि हामी आएर चाहिँ सेवा पूजा गर्थ्यौँ। जम्मा जम्मी बिहान पनि पूजा हुन्थ्यो, अनि बेलुका पूजा हुन्थ्यो, अनि रातिको चाहिँ 12 बजी उठेर सेवा हुन्थ्यो। अनि त्यो सेवा गर्दाखेरि हामी मन सेवा सेवा गरेर बसेँ। यो मैले सन्दर्भ चाहिँ कहिले भने यो 57 सालको कुरा गरेको। 57 सालमा कुरा गर्दाखेरि यो मन्दिर वरिपरि कुनै पनि खारेको थिएन, यहाँदेखि सिधै प्लेन जग्गा थियो। अनि त्यो टाइममा यहाँनिर दुईवटा मन्दिर थियो र यहाँनिर सेवा सेवा कटेज थियो। अनि हामी त्यसरी पूजा गर्थ्यौँ। अनि बिहानै उठ्थ्यौँ, अनि बिहान उठिसकेपछि पूजा गर्थ्यौँ, हामी सुचिनिची गरेर सेवा गर्थ्यौँ। त्यसपछि फेरि बेलुका हुन्थ्यो, हामी स्कुल जान्थ्यौँ। अनि बेलुका भइसकेपछि फेरि बेलुका पूजा भइसकेपछि फलार सलार खान्थ्यौँ। अनि फलार खाँदा पनि हामीले के गर्थ्यौँ भन्दाखेरि त्यस्तो खानेकुरा त खासै त्यस्तो हुँदैन थियो। अनि त्यो मैदालाई चाहिँ यसरी पानीमा यसरी लाएर चाहिँ मुछ्यो अनि डल्लो डल्लो हुन्थ्यो। त्यो मैदालाई चाहिँ अनि हाम्रो धनाङ दाई हुनुहुन्थ्यो है, ताप्लेजुङको, अहिले काश्मीर हुनुहुन्छ। उहाँ चाहिँ किचनमा काम गर्नुहुन्थ्यो। अनि उहाँले चाहिँ त्यो डल्लो डल्लो बनाएर चाहिँ उसिन्नुहुन्थ्यो। अनि उसिनेर चाहिँ त्यो खाने, अनि त्यो खाएर चाहिँ हामी सेवा गर्थ्यौँ। राति 12 बजी उठ्थ्यौँ। अनि एक वर्ष जस्तो मैले त्यसो गर्दाखेरि हाम्रो दिदीहरू पनि त्यहाँ बस्नुहुन्थ्यो। अनि म चाहिँ साह्रै त्यो टाइममा चाहिँ यस्तो भएर चाहिँ साह्रै गाह्रो भएर चाहिँ पढ्ने, म सेभेनमा पढ्थेँ त्यतिखेर, सातमा पढ्थेँ। सातमा पढ्दा जहिले निन्दा आउने, निन्दा आइसकेपछि चाहिँ किन डिस्टर्ब गर्यो भने चाहिँ बिहान बेलुकी र रातिको पनि सेवाले गर्दा यस्तो भयो भन्थ्यो। त्यहाँदेखि त्यो पछि चाहिँ मैले बिस्तारै एक वर्षपछि चाहिँ मैले चाहिँ आफ्नो एजुकेसनमातिर फोकस गरेर चाहिँ म गएँ। जब सङ्कटकाल भयो, सङ्कटकाल भइसकेपछि चाहिँ हामी यहाँनिर कमराङ पनि हुन्थ्यो, कमराङमा पनि हामी लागेर सेवा गऱ्यौँ। त्यसपछि जब सङ्कटकाल भयो, सङ्कटकालमा पनि हामी चाहिँ यहाँ माघीमा आएर चाहिँ हामी सेवा गर्थ्यौँ। त्यो टाइममा चाहिँ जस्तो हाम्रो त्यो दाई हुनुहुन्थ्यो, आरएसएम दिलकुमार दाई हुनुहुन्थ्यो, अघि भेटेर आयौँ। अनि हाम्रो त्यो कमराङको चाहिँ मेन चाहिँ हाम्रो क्याप्टेन साहब हुनुहुन्थ्यो जगतराम कमनेवा, उहाँको लागि पनि नमस्कार सेवा होइन। अनि त्यसपछि हाम्रै ममाईको हुनुहुन्थ्यो कन्दङमा हलदार हुनुहुन्थ्यो है, उहाँलाई पनि। त्यो टाइममा चाहिँ जब हामी चाहिँ यहाँ तल परेड पुगिसकेपछि चाहिँ आफ्नो ठाउँमा चाहिँ हामी चाहिँ यसरी बसिरहेको हुन्छौँ। अनि केही अबर कोही मान्छे फाल्टु मान्छे आयो या नौलो मान्छे आयो अथवा केही अबर परिहाल्यो भने चाहिँ अनि जसले देख्यो त्यो मान्छे फुर्र कुदेर आएको चाहिँ यही घन्टी, अहिले चाहिँ धेरै घन्टी ठुल्ठुलो थियो। त्यो टाइममा चाहिँ यो 57 र 58 सालको हेर्नु सबैभन्दा ठुलो घन्टी चाहिँ यो थियो। किनकि अहिले मलाई याद आयो कि यही यसरी नै छ, यही होइन, यहाँनिर यसरी गरेको यो घन्टी सबैभन्दा ठुलो थियो। अनि अहिले त यो घन्टीभन्दा धेरै धेरै ठुल्ठुलो छ नि यो घन्टी चाहिँ। यो घन्टी चाहिँ कन्टिन्यू ट्याङ्की ट्याङ्की यसरी बजाउनु पर्थ्यो क्या, नन स्टप बजाउनु पर्थ्यो। नन स्टप घन्टी चाहिँ कन्टिन्यू बजाएको बजाएको गरिसकेपछि जो मान्छेले पनि सबै ठाउँ सुनिन्थ्यो त्यो टाइममा चाहिँ। अनि जो मान्छेले खाना खाँदै गरेको छन् भने पनि, सुतेको छन् भने पनि, खेल्दैछन् भने पनि, केही काम इमर्जेन्सी गर्दैछन् भने पनि कन्टिन्यू एकदम दौडेर चाहिँ यो ठाउँमा आउनु पर्थ्यो क्या। अनि त्यसो जस्तो आज हामी गुरु दर्शन गर्नु आएको थियौँ सब परिवार। अनि त्यो भएपछि यो माघीमा आज गर्नु त जस मैले मेरो बुवा बितेपछि प्रत्येक शुक्रबार म व्रत बस्थेँ। अनि गाउँ नहुने र माघीमा पनि दर्शन गर्दाखेरि मलाई यसो देख्दाखेरि चाहिँ पुरानो झल्को याद आयो। जस्तो माघीको त्यो काठको त्यो स्ट्रक्चरहरू भयो, यो वास्तुकलाको त्यो प्रयोगहरू भयो, अनि त्यो देख्दा पनि यसो गर्दाखेरि अहिले त मेरो बुवा त हुनुहुन्न, अनि बुवाले त्यो बनाउनुहुन्थ्यो क्या, त्यो चाहिँ बनाएको मलाई याद आयो। अनि यो ठाउँमा हामी खेलेको हेर्थ्यौँ। यहाँ दुईवटा मन्दिर थियो। अनि यतापट्टि चाहिँ गुरुजीहरूसँग जहिले बुवाहरूले गफ गर्नुहुन्थ्यो। अनि त्यो चाहिँ मलाई अहिले फिल भयो क्या। अनि यसो यो घन्टीहरू देख्दा चाहिँ मलाई त्यो याद आयो क्या, जब क्याप्टेन साहबले चाहिँ ड्याङ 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 चाहिँ बजाउनु पर्छ है भन्नुहुन्थ्यो, अनि आएर बजाएको याद आयो। अनि यसो हेर्दाखेरि अनि पछाडि अनि त्यो हामी देखि हुँदाको चाहिँ यो परको यो कुरुम्बा आर्ट त्यो परको यो फलामको त्यो पुरानो त्यो छ। अनि पछाडि चाहिँ यहाँ अगाडि चाहिँ मन्दिर थियो। अनि यो मन्दिरहरू चाहिँ हिजो अस्ति भर्खर बनाएको, यो चाहिँ बनाएको। अनि त्यसरी याद छ।
अनि त्यो पुरानो समय थियो। अनि हामी सेवा बस्ने भवन चाहिँ यहाँनिर थियो। अनि त्यो पुरानो चाहिँ मलाई फिल आयो, जस रमाइलो लाग्यो, खुसी लाग्यो। अझै पनि हामी चाहिँ यो किराँत धर्मप्रति आस्था अझै पनि हाम्रो चाहिँ छ है। हामी यसरी आउँछौँ, गर्छौँ। र यो चाहिँ सधैँको सम्झना, यदि कसैले यो भिडियो हेर्नुभएको छ भने पनि होइन, यहाँहरूले पनि आफ्नो फिलहरू चाहिँ सम्झिन सक्नुहुन्छ भन्ने, यहाँहरूलाई पनि याद होस् भन्ने। अनि जस्तो हामी यो साइड यो खोलाको बोट छ, यहाँनिर चाहिँ अफिस थियो माङ्गेनाको मुनिबाट, माथिबाट चाहिँ हामी सेवा साहबहरू बस्ने ठाउँ थियो। अनि यो स्टेप बाटो यहाँ परबाट उँभो थियो। अनि यहाँनिर चाहिँ हाम्रो किचन थियो है। यो किचनमा चाहिँ हामी त्यो खाना साना खाने, खानासाना गर्ने हुनुहुन्थ्यो। त्यो किचनको दाइ चाहिँ मेन कुक चाहिँ धलाङ दाइ हुनुहुन्थ्यो। अनि त्यो टाइममा पछाडिको यो किचन चाहिँ हामीले किन छोड्यौँ भन्दा चाहिँ एकजना मधुमल्लाको बोजू हुनुहुन्थ्यो, हामीसँगै सेवा सावा गर्नुहुन्थ्यो। अनि एक दिन चाहिँ उहाँ सुत्दाखेरि चाहिँ सोच्नुभयो कि यो माथितिरको ढुस्सोले आएर चाहिँ उहाँलाई कुर्नु भएको थियो क्या, त्यही बेला बित्नुभयो। अहिले सम्झिँदा चाहिँ याद आयो त्यो बोजूको बडीहरू लुसहरू त्यो बेला कहाँदेखि हिँडेर आयो, पञ्चमीदेखि हिँडेर आएको थियो, अनि यसो याद भयो क्या त्यो बेला। अनि त्यहाँ चाहिँ यो थियो किचनहरू थियो। अनि पछाडि चाहिँ यहाँनिर चाहिँ हाम्रो बुवाले यो बनाउनु भएको थियो यो भवन यो पछाडि। अनि हामी चाहिँ कमराभन्दा चाहिँ यहाँ परेड खेलेको थियौँ सुरुमा। अनि यहाँनिर परेड खेल्दाखेरि ज्ञान खेल्थ्यौँ। अनि यो छाड्दा पनि हाम्रो अनिल दाइलाई होला हौ, सबैले यो छाड्दै गर्दाखेरि ढुस्सो थियो, यसरी पानी परेको थियो। अनि ल्याम्मै पुरो, अनि को छैन को छैन भन्दाखेरि सबैले छैन भन्दाखेरि भरे चाहिँ लास्टमा हाम्रो अनिल आङबाङ दाई अहिले हङकङमा हुनुहुन्छ सायद, उहाँ हुनुहुन्थेन कि। अनि पछाडि पछि अनिल छैन, अनिल छैन, अनिल दाई छैन, अनिल दाई छैन भन्छ नि। पछाडि फेरि केही टाइम लाग्यो क्या उहाँलाई निकाल्नु। अनि उहाँलाई निकालेपछि त्यो याद आयो क्या उहाँलाई पनि, उहाँको श्रीमतीको भाउजू पुरा रुनु भयो क्या, उहाँ रुनु कस्तो फिल भयो क्या मलाई नै। अनि पछाडि त्यसरी पुरिसकेपछि पनि फेरि हामीले त्यसरी चाहिँ भएको याद आयो। हस्,